नेपाल भारत बीचको सम्बन्ध चिसिएका बेला भारतीय पूर्व राजदूत श्याम शरण काठमाडौं आउनुभएको छ। नेपालको कालापानी लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेपछि बढेको आक्रोशका बीच श्याम शरण काठमाडौं आइपुग्नु भएको हो। उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश लिएर काठमाडौं आएको बताइएको छ। भारतले राजनीतिक नक्सामा कालापानी, लिपुलेक, लिम्पियाधुरा आफ्नो नक्सामा समावेश गरेपछि यहाँ भारत विरोधी प्रदर्शनहरू भएका छन्। हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता लैजान सार्वजनिक अपिल समेत गर्नुभएको थियो। सन् 2004 देखि 2006 सम्म विदेश सचिव हुनुभएका शरण नेपालका लागि भारतको राजदूत समेत हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, विपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ।